दर्शकवृन्द, अहिले हामी नुवाकोटको ककनी गाविसमा छौँ र यहाँ नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश महत जनताको दुःखसुखमा साथ दिन भन्दै उपस्थित हुनुभएको छ र उहाँ नुवाकोटको धेरै गाविसमा घुमेर आइसक्नु भएको भनेर उहाँले हामीलाई अनौपचारिक रूपमा प्रतिक्रिया दिनुभएको छ। के छ त जनताको अवस्था, के छ त नुवाकोट जिल्लाको अवस्था?
घुम्दै धेरै ठाउँमा पुगेर जिल्लामा पनि यो मिटिङ गराएर फर्क्या हौँ। फेरि हिजोबाट पनि म 2 नम्बर, 3 नम्बर, 1 नम्बरको विभिन्न गाउँ घुम्दै र के हामीले राहत दिन सकेका छौँ, के जनताको समस्या छ, कसरी उनीहरूको चाहिँ दुःखलाई कम गर्न सकिन्छ त्यस विषयमा बुझ्दै आएको छु। यद्यपि अब राज्य संरचना हाम्रो कमजोर छ, जताततै विपत्ति आपत छ र जति सहयोग र यो सहायता घर घरमा गाउँ गाउँ पुग्नुपर्ने हो त्यो पुग्न सकेका छैन। अहिले चाहिँ धेरैको माग यो उद्धार र चाहिँ यो पानी पनि आइराखेको छ, घरमा बस्ने स्थिति छैन, यो टेन्ट चाहिँ आइहाले हुन्थ्यो र दुर्गम कतिपय ठाउँमा खाद्यान्नको पनि समस्या छ, त्यो चाहिँ विशेष गरेर माग छ। त्यसकारण मैले सरकारका प्रतिनिधिहरूलाई पनि चाँडोभन्दा चाँडो त्यसको व्यवस्था गरिदिनु पर्यो भनेको छौँ। जिल्ला तहबाट जति पैसा जिल्लामा थियो त्यस मार्फतबाट हरेक घर भत्केकोहरूलाई चाहिँ 7,000 चाहिँ अहिले बाँड्ने भनेर यो सचिव मार्फत, गाविस सचिव मार्फत त्यो पनि निर्णय भएको छ, त्यो बल्ल सुरु भएको छ। त्यो पनि निष्पक्ष ढङ्गबाट जो चाहिँ पीडित छन् उनीहरूले पाउनु भन्ने हाम्रो चाहिँ अपेक्षा छ। र समग्रमा यो आपतको घडीमा हामी सबै मिलेर एकअर्काको दुःख सुखमा सामेल भएर त्यो दुःखलाई कम गर्न कोसिस हाम्रो हुनुपर्छ र राज्य संयन्त्र विशेष गरेर रात दिन जनताको दुःखलाई कम गर्न चाहिँ कोसिसमा लाग्नुपर्छ।
जस्तो प्रमुख जिल्ला अधिकारीले चाहिँ नेतृत्वदायी भूमिका खेलेनन् भनेर चाहिँ आवाज उठिरहेछ, त्यसमा तपाईँको धारणा के छ?
त्यसमा अहिले यसो टिप्पणी गर्नुभन्दा पनि अब मैले उहाँहरूलाई पनि भने यो बेलामा हामीले रात दिन 24 घन्टा खट्नुपर्छ, त्यो किसिमबाट तपाईँहरू परिचालित हुनुहोस्। यसलाई हामीले अब अघि पछिको स्थिति जस्तो हेर्नु हुँदैन। कमसेकम जनताको बिचमा केही गर्न नसक्दाखेरि पनि उभिँदाखेरि पनि मनोवैज्ञानिक रूपमा केही न केही सन्तोष उनीहरूले प्राप्त गर्छ। त्यसकारण हामी राजनीतिक दलका प्रतिनिधिहरू, गैर सरकारी संस्थाका प्रतिनिधिहरू, सरकारी निकायका प्रतिनिधिहरू सबै यो अवस्थामा मौखिक रूपमा, मनोवैज्ञानिक रूपमा ढाडस दिएर भौतिक रूपमा के सहयोग गर्न सकिन्छ सकेर सहयोग गरेर त्यसरी चाहिँ हामी प्रस्तुत हुन चाहिँ जरुरी छ। त्यसमा कसैले पनि त्यसमा कमी गर्न हुँदैन भन्ने कुरा हामीले चाहिँ राखेका छौँ।
यति दिनसम्म तपाईँले नुवाकोटको क्षेत्रगत भ्रमण गर्नुभयो, तपाईँले के पाउनुभयो, जनताको पिर गुनासा के छ?
अब मूल कुरो त अब बस्ने बास छैन। जस्तो काठमाडौँमा धेरै घर, अब केही पुराना घर र केही संरचनाहरू चाहिँ भत्किए पनि अरू मान्छेहरू डरको कारणले चाहिँ घर बाहिर बसेका थिए। नुवाकोटको हालत के छ भने घरमा बस्नै नहुने भएर बाहिर बसिरहेको छ। त्यस हुनाले उनीहरूको लागि अस्थायी किसिमको भए पनि थायी संरचना बन्न समय लाग्छ, पुनर्निर्माण गर्न समय लाग्छ। तत्कालको लागि यो पानी छेल्ने राम्रो चाहिँ टेन्टको आवश्यकता छ, त्यही माग उहाँहरूले गर्नुभएको छ। र यो उद्धारको काम र खाद्यान्नको कुराहरू चाहिँ पुर्याउनु पर्यो भन्ने छ। अब स्कुलहरू सबै ध्वस्त छ। मैले यो सात तले दरबार नुवाकोटमा पनि गएँ, त्यहाँको पुरै संरचना ध्वस्त छ। सात तले दरबार चाहिँ खडा छ, तर त्यो पनि धेरै बिग्रिया छ। भैरवी मन्दिर पुरै चाहिँ खत्तम छ। त्यसकारण चाहिँ पुनर्निर्माणको धेरै ठुलो चुनौती छ हाम्रो अगाडि। त्यो त अझ दोस्रो चरणमा प्रवेश हुन्छ। अहिले चाहिँ कमसेकम यो चाहिँ राहतको काममा हामी सबै जुटौँ।
नुवाकोटमा धेरै प्रभावशाली नेताहरूको, केन्द्रीय राजनीति हेऱ्यो भने धेरै प्रभावशाली नेताहरूको उपस्थिति छ, तर राहतको वितरणको लगायतका कुराहरूमा चाहिँ जनताले कुनै पनि राहतको चाहिँ परिणाम पनि पाउन सकेन। इभन तपाईँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ र कङ्ग्रेसी कार्यकर्ताहरूकै भावना बुझ्ने हो भने पनि यहाँ कुनै पनि कङ्ग्रेसले पनि कुनै केही ठोस पहल कदमी गर्न सकेन भन्ने एक किसिमको आक्रोश र जनताको आक्रोश छ। त्यसमा तपाईँले जनतालाई कसरी महल्लामा लगाउनुहुन्छ?
होइन, यस्तो हो, एकै साथ सारा धेरै ठुलो देशको चाहिँ धेरै ठुलो भूभागमा यो आपत्ति चाहिँ आइलाग्यो। 80-90 लाख जनता चाहिँ प्रभावित भएको छ। सारा राज्य संरचना बसेका मान्छेहरू पनि आफै चाहिँ प्रभावित भइराखेका छ, आफै आफ्नै उसमा चाहिँ दौडिराखेका छ। त्यसले गर्दा केही ढिला भएको छ। अवश्य पनि हो, तपाईँले भने जस्तो राज्यको नेतृत्व, सरकारको नेतृत्व गर्ने चाहिँ नेतृत्वकर्ताले पनि यो बेला चाहिँ जनताको बिचमा म गर्छु हुन्छ, एउटा आत्मविश्वास दिने, मनोवैज्ञानिक रूपमा ढाडस दिने त्यो किसिमको गतिशील नेतृत्व चाहिँ उहाँहरूले देखाउनु जरुरी छ। त्यसमा चाहिँ थप काम गर्न, थप रूपमा उहाँहरू चाहिँ सक्रिय हुन जरुरी छ। त्यो हाम्रो नेतृत्वमा बस्नेहरूलाई पनि हामीले भनेका छौँ होइन। जहाँसम्म अब यो सहयोग पुर्याउने कुरा छ, आखिर चाहिँ पार्टीले सबै आफैले ल्याउन सक्ने अवस्था छैन। त्यही सरकारी संरचनालाई चाहिँ घचघचाउने हो र फेरि नेता यहाँ छ भनेर चाहिँ अब त्यही मात्रै गर्ने भन्ने पनि कुरा आउँदैन। सबैतिर जहाँ जहाँ सकिन्छ समान रूपमा गर्नुपर्ने आवश्यकता हुन्छ। तर योभन्दा बढी सक्रिय चाहिँ राज्य संरचना र त्यहाँको चाहिँ कर्मचारी तन्त्र सबै चाहिँ हुन जरुरी छ। त्यहाँ राज्य नेतृत्वमा बसेको मन्त्री प्रधानमन्त्रीहरू पनि त्यही रूपमा चाहिँ प्रस्तुत हुनु जरुरी छ।
पाल टाँगेर हामी बसिरहेछौँ होइन। समस्या चाहिँ के हुन्छ भने तपाईँको अब पानी नपर्दै त पालमा बस्न नि उ गर्न नि हामीलाई भनौँ न ठिकै छ भन्ने कुरा अहिलेको कन्डिसन हेरेर मौसम सिचुएसन हेरेर हामी त्यसैमा चित्त बुझाउन सक्छौँ। तर पानी त परिसकेपछि हुरी परिसकेपछि त्यो सुतिरहेको ठाउँमा नि पानी छिर्ने, खाने सामानहरूमा नि पानी छिर्ने, यसले गर्दाखेरि व्यापक समस्या छ होइन। अब त्यही हो, अहिले अब जनधनको क्षति चाहिँ धेरै भएको छ है। अब सुखम दुःखम एकअर्काले हातेमालो गर्दै एकअर्कालाई सहयोग गर्दै हामी यहाँ चाहिँ चलाइरहेछौँ होइन। अब गाउँ गाउँको मान्छेहरू आछन् यहाँ पनि। खासै भन्नुपर्दाखेरि यहाँ अब खाद्यान्न यताउताको कुरालाई हेर्ने हो भने यहाँको चाहिँ नि जति पनि किराना पसलहरू छ उहाँहरूले चाहिँ एकदम सर्वसुलभ होइन, जति उहाँहरूले बाहिरबाट ल्याएको जुन दाममा बाहिरबाट ल्याएको छ त्यही दाममा उहाँहरूले बेचेर चाहिँ नि गाउँलेहरूलाई सहयोग गरिरहेछ, त्यही नै ठुलो कुरो।
हस्, thank you. जस्तो यहाँ जुन किराना पसलदेखि लिएर खाद्यान्न पसलहरू छन्, उहाँहरूले सर्वसुलभ रूपमा स्थानीयलाई राहत सामग्री उपलब्ध गराइरहेका कुरा भने हामीले जानकारी लियौँ। घर विस्थापित छन् र सरकारले के गर्यो भन्ने विषयमा हामी अर्का स्थानीयसँग कुरा गर्न गइरहेका छौँ। हजुर नमस्कार, हजुरको शुभ नाम?
मेरो सेते लामा।
यहाँ के छ, सरकारले राहत सामग्री कति दिएको छ र यहाँका विस्थापित परिवारको इच्छा के छ बताइदिनु।
अब खास गरी भनौँ भने अब अहिले जुन अब आज भर्खर हाम्रो एउटा मिटिङ बसेर एउटा पार्टीको चाहिँ भोलिबाट चाहिँ यो कतिको चाहिँ अब क्षति पुगेको छ भन्ने भोलिबाट सङ्कलन गर्नको लागि सुरु भएको छ। हाम्रो यो अब 1 नम्बर ककनी गाविस हो। यो ककनी गाविसको नै 1 नम्बर वडादेखि चाहिँ अब भोलि चाहिँ अब कति चाहिँ अब भनौँ ज्यान अब भनौँ न कति अब गएको छ होइन, र अब घर कति भत्किएको छ, सबै कुरा अब भोलिबाट चाहिँ सुरु हुन्छ।
जस्तो एकिन डाटा हजुरसँग छ, कति घर भत्केको छ, कति परिवार विस्थापित छन् भनेर
होइन, अहिले यो त्यो त अहिले बाँकी नै छ, किनभने अब यो अहिले चाहिँ अब भनौँ न अब मोटामोटी रूपले चाहिँ अहिले 9 जना यो ककनी गाविसभित्रमा चाहिँ 9 जना चाहिँ अब मृत्यु भएको भन्ने चाहिँ अहिले भएको छ होइन। किन अब राज्य पक्षले पनि अहिले अब कुनै पनि अब यहाँ चासो पनि देखेको छैन है।
कस्तो छन् हामीले?
किनभने अब यो कस्तो भने काठमाडौँबाट यो नुवाकोट जिल्ला अलि नजिकै अब भएको हुनाले चाहिँ हामीले अब दिनदिन हामीले अब गएर भनौँ न अब यहाँ तिरपालहरू अब ल्याएर हामी अहिले दिनदिन चलाइरहेको छ। राज्य पक्षले कुनै पनि यहाँ चासो पनि देखाएको छैन। छ यहाँ अब पुलिस चौकी छ, पुलिस चौकीले पनि केही वास्ता नगरिकन यहाँ स्कटबाट चाहिँ यो तिरपाल बाँडेछ भने त्यो हामीलाई थाहा छैन त्यो कुरा। राज्य पक्षले कुनै पनि यो ठाउँमा बाक्लो बस्ती भएको ठाउँमा यहाँ चाहिँ नि कुनै पनि यहाँ राहत वितरण गरेको छैन राज्य पक्षले,
जस्तो तपाईँहरूको संविधान सभामा प्रतिनिधित्व गराउनु भएको प्रतिनिधि डाक्टर प्रकाश महतको चाहिँ उपस्थिति भएको देखिएको छ, अरू नेताहरूको पनि उपस्थिति छ कि के छ?
छैन। यहाँ अहिले आज मात्रै उहाँ आउनुभएको, फर्स्ट टाइम उहाँ आउनुभएको यहाँ, र योभन्दा पहिले चाहिँ कुनै नेताहरू पनि यहाँ आउनु भएको छैन।
तपाईँहरूको राज्यसँगको अपेक्षा के हो?
होइन, राज्यले कस्तो भने अब हामीले न्युजहरूमा सुनिरहेको छ एफएममा होइन, खास गरी अब कता कता नुवाकोटमा अब यसरी क्षति भयो भनेर हाम्रो यो ककनी गाविसमा भनेको त कुनै पनि यहाँ राहत वितरण भनेको कुनै थाहा छैन अहिलेसम्म हगि। यहाँ अहिलेको कुनै एक ठाउँमा तपाईँको अब एउटा आमा छोराको चाहिँ अब घर लटेर चाहिँ अब मृत्यु भयो होइन। अब त्यो अहिले त्यो समेत 9 जना यो ककनी गाविसभित्रमा 9 जना चाहिँ मृत्यु भयो भन्ने भनेको छ है। अब भोलिबाट चाहिँ अब सुरु भएको छ, कतिजना मृत्यु भएको छ भने त्यो डाटा तयार गर्ने छ, घर कति भत्किएको छ भने पनि त्यो डाटा तयार गर्ने छ। अब भनेदेखि अब यहाँ अब अहिले तत्कालले हामीले पानी पऱ्यो भने हामीले कहाँ बस्ने होइन। दिनदिन हामीले चाहिँ आफ्नो चाहिँ अब दुःख गरेर अब काठमाडौँ दौडेर गएर ब्याग लिएर गएर चाहिँ यहाँ पाउँदैन तिरपाल, फेरि उहाँ गएर ल्याएर तिरपालहरू ओढेर मै समेत मै भइरहेको थियो। मेरो यो घर हो, तिरपालमा बसिरहेको छु त्यहाँ। किन त सरकारले कुनै पनि यहाँ चासो देखाएको छैन यो ककनी गाविसलाई।
हस्, thank you,
तिरपाल बाँड्दा उहाँ स्कर्टमा ल्याएर बाँड्ने, बाक्लो बस्तीमा आएर बाँड्नु पर्छ नि त्यहाँ। यदि बाँडेको हो भने यहाँ आउनु पऱ्यो सरकारले, खोइ त।
thank you, thank you.
म अहिले
नुवाकोट सदरमुकाम विदुरमा छु। भूकम्प गइसकेपछिको अवस्था कस्तो छ र जनताले राहत पाएका छन् कि छैनन् लगायत यावत विषयमा विभिन्न स्थान घुम्दै गर्दा अहिले सदरमुकाम विदुरमा आइपुगेको छु। मसँग अहिले नेपाली काङ्ग्रेसका जिल्ला सभापति एवं संविधान सभा सदस्य जगदीश्वर नरसिंह केसी हुनुहुन्छ। के छ त भूकम्प गइसकेपछिको अवस्था लगायत विषयमा म उहाँसँग कुरा गर्न गइरहेको छु। हजुर नमस्कार।
नमस्कार।
यस्तो एउटा प्राकृतिक विपत्ति भूकम्पले गर्दा नुवाकोटका अधिकांश स्थानहरूमा चाहिँ मान्छेहरूले केही पनि गर्न नपाएको, केही पनि राहत नपाएको भन्ने किसिमको आक्रोश देखिएको छ। के छ अहिले राहतको के भइरहेछ?
होइन, अब 12 गते जति जसरी भूकम्पबाट ठुलो धनधनको क्षति भएको छ, यो क्षतिले, यो अपूरणीय क्षतिले सिँगै नुवाकोट त्राइमाम भएको छ। नुवाकोट मात्रै होइन, देशका विभिन्न जिल्लाहरू सङ्कटकाल घोषणा गरेको अवस्था पनि छ। यही अवस्थामा म जुन दिन भूकम्प गयो, भूकम्प गएको दिनदेखि स्थानीय स्तरबाट भूकम्प पीडितहरूलाई राहत र उद्धार कार्यको लागि निरन्तर रूपले सदरमुकाममा बसेको छु। केही गाउँ विकास समितिहरूमा पनि जान कोसिस गरेँ, जान सक्ने परिस्थिति पनि छैन। तर अहिले आम नुवाकोटवासी, आम भूकम्प पीडित दिदीबहिनी दाजुभाइको एउटै माग के हो भने पहिलो हामीलाई छाना देऊ अनि खाना देऊ। कतिपय दुर्गम गाउँहरू छ जहाँ दलित बस्ती छ, राई बस्ती छ, तामाङहरूको बस्ती छ। अब अहिले त छेत्री बाहुन जुनसुकै बस्तीमा पनि खाद्यान्नको अभाव हुन थालिसक्यो। किनभने सम्पूर्ण घर नुवाकोटमा 2068 सालको जनगणनाले 51,158 घर धुरी छ भन्ने प्रमाणित भएको छ। 68 पछिको 72सम्म आउँदा 5,000 घर धुरी बढेको होला नुवाकोटमै। लगभग 56,000 घर धुरी, 5% घर बस्न योग्य हुनसक्छ, बाँकी 95% घर ध्वस्त भएको अवस्था छ, पुनर्निर्माण गर्नुपर्ने अवस्था छ। कसैको पनि खाद्यान्न घरले पुगेर समाप्त भएको छ। उनीहरूसँग खानाको लागि बिहान खाए बेलुका, बेलुका खाए बिहान के खाने भन्ने अवस्था हरेक गाउँमा छ। यो परिस्थितिमा सरकारले अहिले भर्खरै आजको निर्णयले हरेक गाउँ विकास समितिमा विभिन्न प्रयोजनको लागि भनेर 9 लाखका दरले स्थानीय विकास मन्त्रालयबाट हरेक गाविसलाई प्राप्त भएको छ। हामीले जिल्ला विकास समिति, दैवी प्रकोप राहत समिति, हामी समितिसहित हामी बसेर हरेक गाउँ विकास समितिमा तत्कालका लागि 5,000 घर भत्के बापत 2,000 खाद्यान्नको लागि भनेर 7,000 जिल्ला विकास समितिसँग स्टक भएको पैसा, गाउँ विकास समितिहरूसँग स्टक भएको पैसा र केन्द्रबाट आएको 2 करोड सहितले 5 करोड जति हामीले वितरण गर्ने काम पनि 14 गतेबाट सुरु गऱ्यौँ। र पालको विषयमा अहिले सबभन्दा महत्त्वपूर्ण हरेक घर धुरी भत्किएको र खुला आकाशमा यहाँका नेपाल जनताहरू बसिरहेको अवस्थामा उहाँहरूलाई छाना चाहिएको छ। हामीसँग केन्द्रले अहिलेसम्म 2200 पाल पठाएको छ। 52,000 55,000 घर धुरी भएको ठाउँमा 2200 पालले त्यसले केही पनि शून्य अवस्थामा हामीले उपलब्ध गर्न सकेको छैनौँ। त्यही 2200लाई पनि अत्यन्त दुर्गम टाढा र दलित बस्ती, गरिब बस्ती, जनजातिहरूको बस्तीमा पठाउने क्रम जारी छ। फेरि पनि पालहरू आउँदैछन्। विभिन्न सङ्घ संस्थाहरू पनि नुवाकोट प्रवेश गरेका छन्। विभिन्न सङ्घ संस्थाले ड्राई फ्रुट्सहरू, विभिन्न खाद्यान्नहरू ल्याउने र दिने काम पनि सुरु भएको छ। वर्ल्ड फुड प्रोग्रामले अब भोलि नैदेखि 19वटा गाविसहरूमा तत्काल दुर्गम र खाद्यान्नको अभाव भएका गाविसमा खाद्यान्नको एक हप्तालाई 10 दिनलाई पुग्ने खाद्यान्न तत्काल उपलब्ध गराउने निर्णय पनि भइसकेको अवस्था छ भने खाद्यान्नको भन्दा पनि अहिले हामीलाई पालको अवस्था आवश्यक छ। र जसरी प्रशासनिक रूपले प्रशासन अलिकति दुस्त चुस्त र अलि सक्षम भएर लाग्न सकेन, प्रशासन अलि स्लो गतिमा, कमजोर अवस्थामा, किनभने यो परिस्थितिमा मैले पहिलो दिनै भने सिडिओ प्रमुख जिल्ला अधिकारीलाई नुवाकोटमा भएका सम्पूर्ण सरकारी अफिसमा भएका गाडीहरू र अन्य भेहिकल्सहरू, मेन टाटाहरूलाई स्ट्यान्ड बाई राख्नुहोस्। जहाँ जहाँ हामीले तत्काल खाद्यान्न र राहत पठाउनु पर्नेछ तत्काल गाडी खोज्न नपरोस्, पठाउने व्यवस्थापनको लागि स्ट्यान्ड बाई राख्नुहोस् भनेर पनि भने। अब तर हामीले एउटा गाउँमा खाद्यान्न र केही राहत पठाउनु पऱ्यो भने गाडी खोज्न घन्टौँ घन्टा लाग्ने परिस्थिति छ।
त्यसको अर्थ के हो भने स्थानीय प्रशासनले जुन किसिमले तदारुकताका साथ र सक्षमताका साथ काम गर्न सक्नुपर्ने हो त्यो नसकेको अवस्था छ। सेना र प्रहरीको सङ्ख्या कम छ। सेना र प्रहरी आफ्नो तिनटै निर्वाचन क्षेत्रमा मुभ भइरहेको छ। उनीहरूले आफ्नो आफ्नो तहबाट लासहरू ल्याउने र घाइतेहरूलाई उद्धार गर्ने, अहिले हरेक गाउँमा भएका घाइतेहरूलाई तत्काल उद्धार, पहिला मान्छे बचाऊ, पहिला हामीले बचाउन लाग्यौँ र हेलिकप्टरबाट धेरै दुर्गम गाउँहरूबाट हेलिकप्टरबाट सदरमुकाम ल्याउने र उद्धार कार्यमा अगाडि बढाएका छौँ। र यसलाई यहाँका बिरामीहरू हामीले चितवन पुर्यायौँ, विराटनगरसम्म पुर्यायौँ, काठमाडौँसम्म धेरै बिरामीहरूलाई पुर्याएका छौँ। त्यसकारण मैले आफैले भूकम्प गएको दिनको पहिलो झड्कामा सबभन्दा पहिले मैले आफ्नो आएको गाडीबाट 7जना मान्छेलाई पिपलटारबाट पहिलो उद्धार गर्दै सदरमुकामको हस्पिटलसम्म पुर्याउन पनि म सफल भएँ। त्यो दिन म यहीँ भएको हुनाले र म निरन्तर रूपले जिल्लामा बसेर साथीहरूको बिचमा बसेर यहाँ दैवी प्रकोप उद्धार समितिसँग बसेर काम गरिरहेको छु। यसलाई सरकारले जसरी अहिले सबभन्दा पहिले पाल गृह मन्त्रालय र अर्थ मन्त्रालयले कोअर्डिनेसन गरेर क्याबिनेटले कमसेकम नेपाललाई अहिले 5 लाख पाल चाहिन्छ भने सिधा इन्डियाबाट अर्को तेस्रो मुलुकबाट ल्याउनु पर्ने भयो भने त्यसलाई अहिले हामीले भन्सारको कुरो होइन, सिधा एयरपोर्टमा ल्याउने र जुन जिल्लाहरूमा हामीले पाल पठाउनु पुर्याउनु पर्ने हो ती जिल्लामा तत्काल तीबाट हेलिकप्टरबाट सदरमुकाम र ती गाविसहरूमा पुर्याउनु पर्ने हो। सरकार पनि शिथिल भएको छ, सरकार पनि कमजोर अवस्थामा छ। सरकारले जसरी यो अहिलेको दैवी प्रकोप उद्धारका लागि जुन सक्षमताका साथ, जुन सक्रियताका साथ अझ छिटोभन्दा छिटो छरितो जनताको राहतलाई, राहत जनता घर दैलोमा राहत पुर्याउनु पर्ने हो, त्यो पुर्याउन नसकेको परिस्थिति छ। हुनसक्छ सरकारका पनि आफ्नै बाध्यताहरू होलान्, सामग्रीहरू तेस्रो चौथो मुलुकबाट ल्याउनु पर्ने परिस्थिति छ।
ठिक छ, यो राहतको विषय एउटा भयो। जस्तो उद्धार कार्य पनि अझै विभिन्न गाउँमा हुन सकेन र कति ठाउँमा त सिनो गनास्तरी र गाउँ नै दुर्गन्धित भएको अवस्था छ भनेर भनिएको छ, यो यसमा के छ?
होइन, एकदम अहिले तपाईँले भने जस्तो कतिपय गाउँमा मान्छेको मृत्युले लास उद्धार गर्ने स्थानीय स्तरमा उद्धार गर्न नसकेको र स्थान जिल्ला प्रशासनले अथवा त्यसलाई गाउँमा गएर लास भग्नावशेषमा भएको लास निकाल्न नसकेको एकातिर छ भने पशु पक्षी गाई भैँसीको मरेको छन्, ती मरेका गाई भैँसी दर्जनौँ दर्जनौँ गाई भैँसी मर्दा तिनैको कुहिएर गनाउने र त्यहाँ चाहिँ त्यो किसिमको बा फेरि नयाँ रोग फैलने परिस्थिति छ। यो तपाईँ चतुरालीको बलामी गाउँमा त्यो खबर आएको छ, घ्याङफेदी वार्ड नम्बर 5-6 मा आएको छ, साल्मेमा आएको छ र नुवा जिल्लाका अन्य गाउँ विकास समितिहरूमा पनि अहिले पनि व्यक्ति मृत्यु भएका मान्छेहरू अझै पनि उत्खनन गरेर निकाल्न सकेको अवस्था छैन। पशु पक्षीहरू मृत्यु मरेका छन्, तिनीहरूलाई एक सही ठाउँमा गाड्न सक्ने परिस्थिति छैन। त्यसका लागि हामीले सेना प्रहरीलाई प्रयोग गर्दै अगाडि बढ्नको लागि यहाँका कर्नेल साहबलाई पनि हामीले आग्रह गऱ्यौँ, स्थानीय प्रशासनलाई पनि आग्रह गऱ्यौँ। स्थानीय प्रशासनले जसरी त्यो गतिलाई अगाडि बढाउनु पर्ने हो, नपुग्ने सुरक्षा तह नपुग्ने हो भने, प्रहरी सेना नपुग्ने हो भने केन्द्रबाट मगाउने परिस्थिति निर्माण गर्नु पर्यो। त्यसमा अहिले तपाईँले भने जस्तै गाउँ गाउँमा अब सुरु हुने रोग फैलन सक्ने अवस्था, अब यो मान्छेको मृत्यु र त्यसबाट निस्कने रोगले फेरि अर्को भग्नावशेष भयङ्कर परिस्थिति निर्माण हुन सक्ने अवस्था छ। यो अवस्थालाई अत्यन्त हामीले गम्भीर भएर, संयमी भएर सबैलाई गाउँ समाज दाजुभाइलाई सम्झाउनुपर्छ। मैसँग हरेक दिन हरेक गाउँ विकास समितिका दर्जनौँ साथीहरूसँग फोन सम्पर्क हुन्छ। उहाँहरू आक्रोशित मोडमा हामीसँग टेलिफोनमा वार्ता गर्नुहुन्छ। हामीले उहाँहरूलाई सम्झाउँदैछौँ, नसम्झाइ हुँदैन, किनभने स्वाभाविकै हो, उहाँहरू हामीसँग आक्रोशित हुनैपर्छ। हामीले उहाँहरूको आधार भनेको हामी हौँ भनेपछि हामीले पनि कुनै ठाउँमा केन्द्रमा प्रधानमन्त्री मन्त्रीहरूलाई पनि टेलिफोन गरेर आक्रोशित ढङ्गले उहाँहरूसँग प्रस्तुत हुन्छौँ, होइन भएन, राहत पुगेन, यहाँ जसरी सरकारले गर्नुपर्ने काममा सरकारको उपस्थिति कमजोर भयो यो अवस्थामा भनेर भनिरहेका छौँ।
ठिक छ, तपाईँले पछिल्लो आँकडा अनुसार चाहिँ के छ? तपाईँ त यो धेरै
होइन, मृतकको सङ्ख्या अहिलेसम्म 733जना मृतक हामीले स्थानीय प्रशासनले प्रमाणित गरिसकेको छ।
अब यो मृतकको सङ्ख्या हजारबाट नाग्छ, 1000-1200सम्म पुग्न सक्ने परिस्थिति छ। किनभने कतिपय गाउँ टोल टोलमा उद्धार गरेर त्यो लास निकाल्न नसकेको अहिलेको पनि विद्यमान परिस्थिति छ। आजै मात्रै भाल्चेमा एकजना डामन तामाङ भन्नेले बोल्दै हुनुहुन्थ्यो, मेरो घरको 13 जना मध्ये 12 जना यहीँभित्र लास छ, मेरो घर चिहान भएको छ भनेर त्यहाँ लास निकाल्न सकेको अवस्था छैन भने भन्नुभएको छ। घ्याङफेदीको त्यो आएको छ। र कतिपय ठाउँमा लास निकाल्ने बाँकी छ। र घाइतेहरू त अहिले नुवाकोटको कति काठमाडौँ लगेको छ, कति चितवन लगेको छ, कति त्रिशुली हस्पिटलमा छ, कति बट्टामा उपचार भएको छ। आजै मात्रै रातोमाटी गाविसमा नेपाल मेडिकल कलेज नेपालगञ्जको टोली आएर त्यहाँ उद्धार कार्य र उपचारको काम सुरु भएको छ। कोरियन टिम आएर मिलन केन्द्रमा अर्को उद्धारको काम भएको छ। त्यसकारण घाइते कति छन् भनेर लगभग घाइते पनि 1500देखि 2000को सङ्ख्यामा घाइतेहरू छन्। काठमाडौँदेखि विभिन्न जिल्लामा लगेको हिसाबले अझ त्योभन्दा बढी घाइते हुन सक्छन्।
ठिक छ, जस्तो हामीसँग चाहिँ भएको जनशक्ति नै नहुनुले हो, के देख्नु भएको छ?
अब एउटा त प्रशासनको असक्षमता पनि हो र जनशक्ति पनि हो। किनभने असक्षमता एकातिर छ भने थोरै जनशक्तिले पनि सक्षम नेतृत्वले धेरै काम गर्न सक्छ। त्यसकारण त्यो असक्षम नेतृत्व भयो भने धेरै जनशक्ति हुँदा पनि काम थोरै गर्न सक्छ। त्यसले गर्दा प्रशासन अत्यन्त निरीह जस्तो असक्षम देखिएकै छ र जनशक्ति जो प्रहरी सेना जसरी तदारुकताका साथ काममा युद्ध स्तरमा लागेको छ त्यो सराहनीय छ। किनभने उहाँहरूले लास बोक्नु भएको छ, बिरामी बोकिरहनु भएको छ, उद्धार गरिरहनु भएको छ, दौडिरहनु भएको छ, खाइ नखाइ उहाँहरूका परिवार पनि भूकम्प पीडित भएर परिरहनु भएको होला। त सबैलाई छाडेर यो अहिलेको सङ्कटको घडीमा लाग्नु भएको छ। त्यसले गर्दा हामीसँग मेन पावर पनि कमी छ। त्यसको साथसाथै जिल्लामा जो प्रशासनले जुन ढङ्गको नेतृत्व लिएर दृढताका साथ अगाडि बढ्नु पर्थ्यो, हामीले एकदम सहयोग गरिरहेका छौँ, हामीले कोअर्डिनेसन गरिरहेका छौँ, सल्लाह दिइरहेका छौँ, यसरी जानुहोस्। अब नुवाकोटमै पनि अहिले हेलिकप्टर नगरेर धेरै ठाउँहरू बाटो खोल्न सकिन्थ्यो, त्यो बाटो खोल्नुहोस् सबभन्दा पहिले। यहाँबाट छगेबाट तलाखु जाने बाटो खोल्नुहोस्, खरन्टाबाट राउतबेसी घ्याङफेदी जाने बाटो खोल्नुहोस्, के म तुप्चेबाट भाल्चे जाने बाटो, किमताङ जाने बाटो, यता सामग्री जाने बाटो, यता दाङसिङतिर जाने बाटो, यतातिरका गुर्जेबाट।
यो सबै अहिले विपत्ति एकैचोटि आएको विपत्ति हो। पहिलाको जस्तो चाहिँ दुई चारवटा घर भत्किने बित्तिकै अथवा चाहिँ दुई चारजना मान्छे मर्ने रेस्क्यु कामहरू हुन्थ्यो, त्यसलाई छिटो छरितो गर्न पर्थ्यो। अहिले रेड क्रसका भोलिन्टियरहरूको पनि त्यही अवस्था सबैको र रेड क्रसकै भोलिन्टियरहरू पनि मृत काहीँ त्यस्तो अवस्था पनि छ। र हामीले सकेसम्म भ्याए जतिको हाम्रो चाहिँ मेन पावरहरू हामीले सबै ठाउँमा चाहिँ भनेर हामी खट्ने ठाउँमा चाहिँ मलाई लाग्छ त्यो कमी छैन जस्तो लाग्छ। अब के भने अहिले सबैलाई चाहिँ विपत्ति परेको कारणले गर्दाखेरि र रेड क्रसको सबै रेड क्रसका साथीहरू खट्नु भएको छ, तर हामी कहाँ चाहिँ के भने अलिकति प्रचार प्रसारको त्यो ग्याप भयो, त्यो कारणले सञ्चारको कारणले मात्रै हो, नत्र भने अन्य कुरामा चाहिँ हामी चाहे त्यो फर्स्ट एड गर्ने कुरा होस्, चाहे त्यो के अरे चाहिँ बाहिरबाट चाहिँ आउने डक्टरहरूलाई चाहिँ लगेर राख्ने कुरा होस्, चाहे त्यो बिरामीलाई लिएर आएर राख्ने त्यो खानपानको कुरा होस्, यी सबै कुरामा र हामी दैव प्रकोप राहत उद्धार समितिमै बसेर त हामीले त एकदम ठुलो के अरे चाहिँ फड्को पनि मारेका छौँ। र हामीले चाहिँ हरेक उपशाखाका भोलिन्टियरहरूलाई एउटा चाहिँ निष्पक्ष ढङ्गले यहाँ चाहिँ अब यो राजनीतिक यी सबै धेरै कुराहरू छ, अहिले यो विपत्तिमा सब यो कुरा भन्दा पनि हामीले कसरी यसलाई चाहिँ छिटो र छरितो हामीले चाहिँ त्यो पीडित बाटामा हामीले राहत पुर्याउने भन्ने कुरामा हामी सबै लागेका छौँ।
मलाई भनिदिनुहोस्, तपाईँहरूले चाहिँ कति भोलुन्टियरहरू चाहिँ अहिले तपाईँहरू खट्नु भएको छ र के के चाहिँ गर्नुभयो बुँदागत रूपमा मलाई भनिदिनुहोस्।
अहिले हामी वास्तवमा चाहिँ लगभग हामी तपाईँको चाहिँ 100जना मोबिलाइज भएको छौँ। अहिले उपलब्ध भएको चाहिँ हामी 100जना मोबिलाइज छौँ। हस्पिटलमा हामी फर्स्ट एडदेखि लिएर चाहिँ त्यहाँ चाहिँ डक्टरलाई सहयोग के अरे चाहिँ गर्ने काम र हामी त्यो के अरे चाहिँ खानपान हेर्ने काम गरिरहेछौँ। अर्को तपाईँको चाहिँ बिरामीलाई लिएर आएर फेरि चाहिँ हामीले सहकारीमा राखेका छौँ, तिनीहरूलाई पनि तपाईँको चाहिँ हामीले चाहिँ के अरे खानपानदेखि लिएर सबै भोलिन्टियरहरू खटाइरहनु भएको छ। अनि त्यहाँबाट नयाँ बस पार्कमा छ तपाईँको चाहिँ त्यहाँ पनि भोलिन्टियरहरू खटाइरहेका छौँ, त्यहाँ पनि बिरामीहरू लाने र ल्याउने काम रेस्क्यु गरिरहेका छौँ। अनि हामीले चाहिँ यहाँ त्यो विभिन्न 5-7वटा चाहिँ समिति बनाएर सूचना हामीले सङ्कलन गरिरहेका छौँ। दैव प्रकोप उद्धार चाहिँ बसेका ब्यारेकमा हामी दिनभरि त हरेक गाउँ गाउँमा चाहिँ निर्णय भएको अनुसार सामान पठाउन हामी त्यत्तिकै तदारुकताको साथमा हामी लागेका छौँ। फोटोदेखि लिएर सङ्कलन गरिरहेको विपद परेको त्यति सबै सङ्कलन गर्ने कुरामा हाम्रो त्यो पनि टिम छ र गाउँ गाउँमा पनि हामीले चाहिँ फोन गरेर गाउँ विकास समितिमा चाहिँ सहयोग पुर्याउने काममा चाहिँ हाम्रा साथीहरू सबै चाहिँ उपशाखा 20वटा 21वटा उपशाखाका साथीहरू सभापतिहरू कोही आफै आउनु भएको छ, कोही चाहिँ उहाँहरूकै चाहिँ पीडा अवस्थामा चाहिँ त्यहाँ कोही केही साथीहरू चाहिँ अलिकति सम्पर्क हाम्रो चाहिँ 2 नम्बर क्षेत्रको दुईवटा उपशाखा अलिकति सम्पर्क भइरहेको छैन, हामी त्यहाँ पनि समन्वय गरेर त्यहाँ काम गरिरहेछौँ हामीले।
जस्तो तपाईँहरूले जुन किसिमको गरे भन्नु, तपाईँहरूले चाहिँ केही पालहरू पनि खरिद गर्नु भएको छ अरे भनेर चाहिँ अरे मात्र आएको छ, तर कतै पनि देखिया छैन, किन यो?
अहिले ठिक भन्नुभयो तपाईँले, राज्यसँग तपाईँको चाहिँ राज्यको पहिला यहाँ तपाईँको पाला आएन, पहिला नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयबाट 500 थान पाला आएको, त्यो थान हामीले गाउँघरको पहिलो 100, तपाईँको दोस्रो हामीले तपाईँको चाहिँ भाल्चे 100 थान दियौँ, तेस्रो तपाईँको चाहिँ हामीले यो के अरे चाहिँ भाल्चे पछाडि हाम्रो चाहिँ गाउँघरको यो यसरी चाहिँ हामीले पहिला तपाईँको चाहिँ आएको पाल रेडक्रसले गरे नि अहिले तपाईँको चाहिँ के देशभरि नै विपद छ।
ठिक छ, ठिक छ, ठिक छ।
हामीले केन्द्रीय कार्यालयमा पनि जनताले पहिला आवश्यकता भनेको पाल मागिरहेको छ, त्यो पाल दिनको लागि चाहिँ हामीसँग अहिले चाहिँ भएको त्यो बाँड्नलाई पनि तपाईँको के भने सानातिना चाहिँ कुरामा अल्झिएर तपाईँको त्यहाँ चाहिँ आज हिजो हामीले चाहिँ रेडक्रसबाट आएको चाहिँ फेरि 500 थान पाल आयो, नगरपालिकालाई हामीले चाहिँ 425 थान वितरण गर्ने भनेर चाहिँ हामीले त्यो गरे। अहिले पनि 100 थान तपाईँको चाहिँ आज पनि हिजो लिएर जान
हो, मैले तपाईँहरूलाई जोड्नु खोजेँ, जस्तो तपाईँले 500 थानमा चाहिँ 425 थान चाहिँ नगरपालिकालाई वितरण गर्ने भन्नुभयो।
नगरपालिका। हजुर,
नगरपालिका भन्दा अझै चाहिँ यहाँ त बरु केही न केही त जनताले सक्ने ओत लाग्न सक्ने अवस्था छ, अझै ती गाउँका जनताले चाहिँ किन राहतको महसुस गर्न नसक्ने र नेपाल रेडक्रस सोसाइटी चाहिँ रहेछ है हामीलाई चाहिँ केही हाम्रो सारथी दुःखमा भन्ने चाहिँ अनुभूति किन गराउन सक्ने भएन?
हामीले गाउँ गाउँमा तपाईँको चाहिँ गाउँ गाउँमा पहिला अघिल्लो दिन हामीले निर्णय गरेको 1800 थान नगरपालिका पनि एकदम बिजोग अवस्था छ, किनभने दलित छ, कुमाल बस्ती छ, तपाईँको चाहिँ सुकुम्बासी टोलहरू छ, र कति मान्छेहरू तपाईँको चाहिँ यहाँ डेरा लिएर बसेका मान्छेहरू छन्, उनीहरूको लागि पनि हामीले वास्तवमा चाहिँ केही गर्नुपर्ने भएको कारणले गर्दा यो तर पहिलो दिन आएको फेरि चाहिँ जिल्ला विकासको सपोर्ट र सिडिओ साहबको उसबाट आएको फेरि 1800 पाल त हामीले गाउँ गाउँमै वितरण गरेका छौँ नि त।
अब तपाईँहरूको भावी योजना, भावी कार्ययोजना के छ?
भावी कार्ययोजना चाहिँ अब हामीसँग चाहिँ विश्व खाद्य एउटा टोली आएको छ, उहाँहरूसँग तपाईँको चाहिँ हाम्रो रेडक्रसको चाहिँ भोलिन्टियर र मोबिलाइज गर्ने भनेर आजै हामी 3-4 वटा गाउँ विकास समितिमा तपाईँको चामलहरू पठाउँदैछौँ। अब यसलाई प्याकेज चाहिँ अब तपाईँको चाहिँ पहिला खाद्य गाउँ गाउँमा अहिले तपाईँको चाहिँ पालको कुरा छ, पालहरू कोर्डिनेसन भइरहेछ। अब तपाईँको चाहिँ भोलि पर्सिसम्म मलाई लाग्छ पालहरू पनि रेडक्रसबाट अन्य संस्थाहरूबाट पनि तपाईँको चाहिँ आउने काम भइरहेछ र त्यो पाल भइसकेपछि मान्छे अब अहिले चाहिँ खाने र त्यो के अरे रोगको भयावह हुन्छ भनेर हामीले त्यो पनि आँकडा गरिरहेका छौँ र त्यसको लागि औषधिहरू पनि तपाईँको चाहिँ अब मान्छेलाई ट्रिटमेन्ट गर्ने सामान्य कुराहरू त बुझाउने जीवनजलदेखि लिएर अब सबै कुराहरू छ नि त, त्यो काम गर्ने छ भने अनि हाम्रो अब लक्ष्य र टार्गेट भनेको त्यो जनताका त्यो रासन हामी कसरी पुर्याउने, खानेकुरो कसरी पुर्याउने, सबै गाउँ विकास समिति 14 दिनको लागि हामी विश्व खाद्य संस्थासँग रेडक्रससँग कोर्डिनेसन भएर के अरे 14 दिनको लागि हरेक परिवारलाई 15 दिनको खाद्यान्न आइसकेको छ, त्यसलाई डिस्ट्रिब्युसन गर्नको निम्ति र भोलिन्टियर मोबिलाइज गर्नलाई हामी अहिले तल्लीन छौँ।
हस्, thank you.
हेर्न आउँदैन सरकार। अब आउँछ आउँछ चाहिँ भन्छ, खोइ कहीँबाट चाहिँ अब केही छैन।
यो बेलकोट गाविसको पनि स्पेसल्ली एक दुई तिनवटा अलिकति मैले क्षेत्रगत रूपमा गएँ, यो कतिको घरहरू भत्केको अवस्था के छ, कस्तो छ
अब केही गर्ने पूर्ण रूपमै भरेको छ, नत्र बस्न आउने घर कुनै पनि छैन सब।
अहिले? तपाईँहरू टहरोमा बसिरहेको मैले देखेको छु, तपाईँहरू कति परिवार बस्नु भएको छ, के छ?
अब हामीहरू त अहिले 10 परिवार जति चाहिँ सबै बुढाभारीदेखि लिएर बुढाखाडा जम्मा भएर बसिरहेको छौँ। अब त्यही पनि एउटा चाहिँ कुखुराको एउटा टहरो जस्तो चाहिँ थियो र अब त्यसैमा बसेका छौँ हामी।
सरकारबाट कुनै पनि पहल केही राहतको चाहिँ 7000 आ भनेर भनेको छ, त्यो आइदिएको छैन तपाईँहरूको?
यहाँ कोही मान्छे सोध्न आएको पनि छैन र अब यहाँ पाल अब भने पनि एउटा चाहिँ केही चाहिँ दिनुहोस् लिनुहोस् भनेर चाहिँ कुनै राहत दिन भनेर चाहिँ कुनै मान्छे आएको पनि छैन र खोइ केही पनि थाहा छैन। हामी त लाई कसैले पनि यहाँ सोध्न पनि आएन, हेर्न पनि आएन।
अब हुन नपर्ने एउटा प्राकृतिक विपत्ति हो, यसमा अब सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ?
अब हामीलाई त केही अब चाहिँ नि उसले सक्ने सहयोग भनाइ मतलब एउटा पाल र केही चाहिँ नि अब चाहिँ 2 1 अब 10-8 दिनलाई भने पनि केही खाने चाहिँ नि अब होइन तत्कालको लागि त्यति र अब बस्नको लागि भोलि पछिको लागि चाहिँ अब चाहिँ केही अब चाहिँ सहयोग त गर्नु पऱ्यो नि त। हामीलाई घर नि बस्ने बास केही छैन। अब चाहिँ त्यसको लागि चाहिँ कसरी गर्छ त्यो त गरिदिनु पऱ्यो, त्यही हो।
दर्शकवृन्द, भूकम्प गएपछि केही पनि पाइएन, सरकारको अनुभूति नै भएन।